नमस्कार। कार्यक्रम हाम्रो यात्राका साथमा म आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईँको घर दैलो र मनभित्र हामी आइसकेका छौँ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो भाग 28औं श्रृङ्खला हो। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार बेलुकी यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजे करिब आधा घन्टासम्म र पुनः प्रसारण भोलिपल्ट बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। हाम्रो यात्रा कार्यक्रमको 28औं श्रृङ्खलामा हामी महिलाको अगुवाईमा सञ्चालन गरिएको सृजनशील कृषि महिला सहकारी संस्थाको लोभलाग्दो प्रगतिको बारेमा चर्चा गर्नेछौँ। लिबाङ नगरपालिका वडा नम्बर 7 मा अवस्थित सहकारीले स्थापनाको 12 वर्षमै निकै प्रगति गर्दै आएको छ। सृजनशील कृषि महिला सहकारी संस्थाको विगतदेखि वर्तमानसम्मको यात्रा, लगानी र प्रगतिबारे संस्थाकी अध्यक्ष हिरा घले र व्यावसायिक समेत रहेकी सहकारीकी सदस्य नियमकुमारी घलेसँग गरेको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। रोल्पा जिल्लाको लिबाङ नगरपालिका वडा नम्बर 9 गुरुङ गाउँमा महिलाहरूको सक्रियतामा स्थापना गरिएको सृजनशील महिला सहकारी संस्थाको स्थापना 2066 साल जेठमा गरिएको हो। सुरुमा यो सहकारी कुखुरा पालन महिला समूहका रूपमा गठन गरिएको हो। 18 महिला सहभागी भएको त्यस बेलाको लालीगुराँस कुखुरा पालन महिला समूहपछि 25 सदस्यीय सृजनशील महिला सहकारी संस्थामा परिणत भएको हो। अहिलेसम्म आइपुग्दा यो सहकारीमा 66 जना महिला सदस्य हुनुहुन्छ भने 72 जना बाल सदस्य छन्। बालबालिका सहभागी भएको बाल उपसमिति गठन गरिएपछि सहकारीले बालबालिकाको समेत प्रभावकारी सहभागिता भएको छ। सुरुमा महिलाहरूको मात्र सहभागिता हुने गरी सहकारी दर्ता गरिएको भए पनि अहिले भने लैङ्गिक समानता हुने गरी पुरुष सहभागिता पनि बढाइएको छ। अहिले सहकारीमा सल्लाहकारका रूपमा 5 जना पुरुष हुनुहुन्छ। कृषि, व्यापार, पशुपालन, मकै बिउ उत्पादन, वैदेशिक रोजगारमा समेत लगानी गर्दै आएको सहकारीले आफ्नै गाउँमा अहिलेसम्म लाखौं रकम लगानी गरिसकेको छ। सहकारीको आफ्नै भवन पनि निर्माण गरिएको छ। सहकारीले लिबाङ नगरपालिका वडा नम्बर 7 स्थित आफ्नै भवन रहेको जग्गामा सिड भण्डारण, प्रशोधन र व्यवस्थापन गर्दै आएको छ। अदुवा प्रशोधनका लागि टहरो समेत निर्माण गरिएको छ। सहकारीले कुखुरा पालन र फ्रेस हाउस मासु बिक्री पनि सञ्चालन गरिएको छ। सहकारीले साप्ताहिक रूपमा बाल बचत, मासिक सदस्य बचत, ऋण लगानी तथा युवा स्वरोजगारबाट ऋण लगानी समेत गर्दै आएको छ। प्रत्येक वर्ष तिहारमा भैलो खेलेर संस्कृति जगेर्ना गर्नुका साथै सहकारीको आम्दानी समेत बढाउने गरेको छ। महिलाले पनि प्रगति गर्न सक्छन् भन्ने गतिलो उदाहरणका रूपमा सृजनशील सहकारी संस्था जिल्लामै अग्रणीय देखिएको छ। केही गर्नका लागि पुरुषको मुख ताक्ने विगत अब इतिहास भएको छ। घरको कारोबारमा समेत महिलाहरूको सक्रियता बढेको छ। सहकारीको गठनपछि बचत गर्ने चलन बढ्दै गएको छ। आर्थिक अवस्था कमजोर भएका महिलाहरूले ऋण लिएर व्यवसाय गर्न सफल भएका छन्। सहकारीले लाखौंबाट कारोबार गर्दै आएको छ। सृजनशील कृषि महिला सहकारी संस्थाको समग्र गतिविधिबारेमा संस्थाकी अध्यक्ष हिरा घले र सदस्य नियमकुमारी घलेसँग गरिएको कुराकानी अब प्रस्तुतिमा। कार्यक्रममा हाम्रो यात्रामा यहाँलाई स्वागत छ।
धन्यवाद।
सृजनशील महिला सहकारी संस्थाको बारेमा केही बताइदिनुहुन्छ कि?
सृजनशील कृषि महिला सहकारी संस्था यसभन्दा अगाडि हामीले 2061 सालमा हामीले कुखुरा पालन व्यवसाय जिल्ला शिक्षा कार्यालय महिलाहरूको लागि आय आर्जन कार्यक्रम भन्नेबाट हामीले जुन 18 जना समूहबाट आबद्ध भएर हामीले कुखुरा पालनमा सुरु गरेका र हामीले 2066 सालमा हामीले दर्ता गर्दाखेरि सृजनशील कृषि महिला सहकारी संस्था भनेर डिभिजन सहकारी कार्यालयले एउटा अख्तियारी जिल्ला कृषि विकास कार्यालयमा दिएको थियो। त्यही दर्ता गरेर हामीले सृजनशील सहकारी संस्था नाम राखेर दर्ता गरेका हौँ।
यो महिला सहकारी संस्था स्थापना किन गर्नुभएको?
यो महिला सहकारी संस्था स्थापना गर्नुको कारण हामीले हिजोको जुन द्वन्द्वको समयमा हामीले भोग्नु परेका राज्य पक्षबाट र विद्रोही पक्षबाट हामीले भोग्नु परेका त्यासहरूले गर्दा नै हामीले यो महिलाहरूको जुन सहकारी संस्था खोल्न पुग्यौँ। किनभने हामीले पैसा खोज्दाखेरि आर्थिक कमजोरले गर्दाखेरि हामी अगाडि बढ्न सकेनौँ।
घरमा जाने बेला पनि हामीले ऋण पाउँदैन थियौँ र सबैको अलिअलि जम्मा गरेर बचत गरौँ र बचत गरेपछि हाम्रो आफ्नो जीवनस्तर माथि उठ्छ भन्ने हिसाबले नै हामीले महिला सहकारीको अवधारणा राखेर सहकारी खोलेका हौँ।
यस संस्थाले, यस सहकारीले अहिलेसम्म के के काम गर्दै आइरहेको छ?
यो सृजनशील कृषि महिला सहकारी संस्थाले बचत तथा ऋणको कारोबार गर्दै आएको छ। बाल बचत छ र हामीले विशेष त एक गाउँ एक उत्पादन भन्ने नारालाई, सहकारीको नारालाई हामीले सार्थक बनाउनलाई मकैको बिउ उत्पादन, मनकामना 3 जातको मूल बिउ र अहिले प्रथम पुस्ताको बिउ उत्पादन गर्दै आइरहेका छौँ। र हाम्रो त्यस साथसाथै यो यसमा आबद्ध महिलाहरूले जुन पशुपालनमा पनि काम गर्दै आइरहेका छन् र अर्को हाम्रो फेरि विभिन्न कार्यालयहरूबाट हामीले जुन कार्यक्रम लिएर पनि हामीले चलाउँदै आइरहेका छौँ। कुखुरा पालन पनि छ, फ्रेस हाउस छ, कोसेली घर स्थापना गरेका छौँ हामीले। त्यसमा पनि एकजनाले रोजगार पाएको छ र तरकारी खेतीहरू पनि गर्दै आइरहेको छ।
यो संस्थाबाट अहिलेसम्म कतिजना लाभान्वित अथवा कतिजना स्वरोजगार बनिसक्नु भएको छ?
यो संस्थाबाट स्वरोजगार हुनुभएको हामीले सुरुमा 50,000 लगानी गरेर जुन जोखमाया गुरुङलाई हामीले सुरुमा लगानी गरेका थियौँ, त्यो लगानी गरे बापतको उहाँले एउटा पसल खोल्नुभयो र पसल खोले पश्चात अहिले उहाँको बच्चाहरू पढाउनु पनि सजिलो भएको छ। एउटा घडेरी किन्नुभयो र जे होस् त्यहाँलाई पनि राम्रो भएको छ। र अन्य अन्य महिलाहरू पनि विभिन्न व्यवसायमा अब बिउ उत्पादनमा हुनुहुन्छ, पशुपालनमा हुनुहुन्छ र खुद्रा पसलहरू पनि गर्नुभएको छ, फ्रेस हाउसहरू चलाउँदै आइरहनु भएको छ र हाम्रो कर्मचारीहरू पनि 3 जना हुनुहुन्छ। लगायत हाम्रो 15-16 जना जति व्यवसायमै आबद्ध भइसक्नु भएको छ।
लाभान्वित हुनुभएका जुन स्वरोजगार हुनुभएको छ नि, उहाँहरू यो तपाईँको यो संस्थाबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
अब काम सिक्ने सिकाउने त सदैव रहन्छ, कहिले सकिन्न भन्ने मलाई लाग्छ। सन्तुष्ट त हुनुहुन्छ, किनभने हिजो त्यहाँहरू श्रीमानको चपेटामा पर्नु भएको थियो, 1 रुपियाँ पनि नदिँदाखेरि त्यो पीडा र सासूबाट यो समूहमा लाग्दाखेरि उहाँलाई भनाइ आउने कुराहरू, समूह छोड, सहकारी छोड, हाम्रो भन्या नमान्ने भन्ने जस्ताहरू कुराहरू आयो। अहिले उहाँहरूले जुन पैसा कमाएको देख्ने बेला, आय आर्जन बढाएको देख्ने बेला उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ। अझै उहाँहरूलाई म के चाहन्छु भन्दा तालिमहरू विभिन्न निकायहरूले तालिम, आय आर्जनका तालिमहरू दिन जरुरी छ भन्ने मैले ठानेकी छु।
यो सृजनशील महिला सहकारी संस्था स्थापना गर्दाखेरि अहिले छैटौँ साधारण सभा पनि सम्पन्न गर्नुभएको छ भर्खरै।
हजुर।
यति बेला स्थापना गर्दाखेरि तपाईँको घर परिवारले जुन महिलाहरूलाई एउटा गृहिणीको रूपमा हेर्ने चलन पनि हुन्छ गाउँघरमा, अनि यस त्यति बेला तपाईँले स्थापना गर्दा, संस्था स्थापना गर्दाखेरि तपाईँको घर परिवारबाट कस्तो सहयोग पाउनुभयो?
हजुर, यो संस्था स्थापना गर्दा मैले धेरै कठिनाइ भयो, किनभने महिलाहरू एकजुट हुन चुलो चौकोमा काम गरिरहेको व्यक्तिहरू एक त फेरि अनपढ निरक्षर थियो। त्यो अवस्थामा माइन्युटमा सिग्नेचर गर्न पनि आउँदैन थियो हाम्रो साथीहरूलाई। त्यो अवस्थामा धेरै कठिनाइ सङ्घर्ष भोग्नु पर्यो, किनभने म पनि हिंसा पीडित नै भएको कारणले गर्दाखेरि मैले सबैलाई सम्झाउने बुझाउने र त्यति बेलाको अवस्थामा अब एउटा शिक्षाबाट एउटा हामीले साक्षर क्लास भनेर हामीले त्यो पनि सञ्चालन गऱ्यौँ र साथीहरू आफ्नो नाम लेख्न सफल हुनुभयो। अहिले सबै टोटल सदस्य साथीहरूले आफ्नो नाम लेख्ने सक्नुहुन्छ, मोबाइल चलाउन सक्नुहुने भएको छ। र हामीलाई त्यति बेला उहाँका श्रीमानहरूले पिट्नुभयो, उहाँका सासूहरूले अवहेलना गर्नुभयो र तर पनि हामीले केही गरेका छैनौँ। हामीले एउटा समाजमा परिवर्तन गर्ने हो र हामीले बाँच्नु पाउनुपर्छ, खान पाउनुपर्छ भन्ने हिसाबले हामीले सम्झाइ बुझाइ गरेर त्यहाँसम्म ल्याउने बेला उहाँहरूले पछाडि पछाडि आउने, बैठकमा आउने वातावरण भयो र सजिलो भयो, एकदमै सङ्घर्ष भयो। र त्यति बेला मलाई अब यता राज्य पक्षबाट पनि स्याडी हो कि भन्ने ठानिन्थ्यो र विद्रोही पक्षबाट मलाई सल्लाह सुझावहरू दिइन्थ्यो। त्यो सल्लाह सुझावलाई हामीले मनन गर्थ्यौँ र मनन गर्दै गएर हामी अब सबै हामीले केही कसैको केही बिगार्न चाहे होइनौँ। हाम्रो दुःख सुखले गर्दा यो बचत सङ्कलन भनेर हामी यस्तो छलफल गरेर हामी अगाडि बढेका हौँ। र कठिनाइ त धेरै भयो, त्यो दिन दुःख सम्झिँदा अहिले पनि मलाई आँसु बग्न थाल्छ, तर सबै महिलाहरू गरेर खानुपर्छ भन्ने मैले भन्छु।
स्थापना गर्दा महिलाहरू मात्रै भएर स्थापना गर्नुभएको छ, यसलाई चाहिँ कसले चाहिँ स्थापना गरेर यसरी सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भन्ने उत्साहजनक कसैबाट प्रेरणा पाएर गर्नुभयो कि आफै तपाईँहरूको समूहमा छलफल गरेर गराउनु?
सुरुमा त एउटा पहिला सुरुमा त एउटा महिला विकास कार्यालयले साथ दिने आधारभूत तालिम दिएको थियो। आधारभूत तालिम दिएपछि हामीले आफूले पनि आय आर्जन गर्नुपर्ने रहेछ, समूहमा मिलेर बस्नुपर्ने रहेछ अनि आफ्नो कुराहरू राख्न पाइने रहेछ भन्ने भावना एउटा महिला विकास कार्यालयबाट पनि भयो। र अर्को कुरा शोभाराम डाँगी जुन ज्यूले यता महासङ्घ, यो वन महासङ्घबाट पैरवी क्लास सञ्चालन गर्नुभएको थियो। 6 महिना त्यो पैरवी क्लासले पनि हामीलाई उत्साह नै दियो। र अर्को हामीलाई सल्लाह सुझाव दिने एउटा जिल्ला शिक्षा कार्यालयबाट पनि हामीलाई पाइयो। त्यही भएर हामीले यसरी समूहमा आबद्ध हुने र यो एउटा पीडाले नै गर्दा हामीलाई यस्तो सङ्गठित हुन सिका हो।
महिला मात्र सदस्य भएको जिल्लाकै पहिलो सहकारी संस्था भनेर तपाईँहरूको संस्थाले चिनिन्छ।
हजुर,
यसको लगानी चाहिँ के कति छ?
यसको लगानी हाम्रो छैटौँ वार्षिक साधारण सभामा 76 लाखको हाम्रो कारोबार भएको छ। यसमा विविध कार्यक्रममा कारोबार छ, जस्तै कोसेली घरमा छ हाम्रो कारोबार, त्यसपछि फ्रेस हाउस अनि मकैको बिउ उत्पादन अनि विभिन्न व्यक्तिहरूमा पनि हाम्रो लगानी छ, व्यवसायतिर लगानी छ। प्राय गरेर कृषि क्षेत्रतिर हामीले धेरै लगानी गरेका छौँ, किनभने भैँसी पालनहरू लगायत बिउ उत्पादन क्षेत्रहरूमा हामीले लगानी गरिराखेका छौँ।
तपाईँले सृजनशील महिला सहकारी संस्थाबाट ऋण ल्याएर अहिले के गरिरहनु भएको छ?
मैले अहिले सानो कस्मेटिक पसल छ, कस्मेटिक पसल नै गरिरहेको छु।
यो कस्मेटिक पसल खोल्नका लागि र कस्मेटिक पसल चलाउनका लागि तपाईँले कसबाट प्रेरणा पाउनुभयो?
मेरो यही सृजनशील कृषि महिला सहकारी संस्थाबाटै म त्यसमा सदस्य छु। सदस्य भएको कारणले गर्दाखेरि मैले सस्तो ब्याजमा ऋण लिएर नै कस्मेटिक पसल सञ्चालन गरेको छु। त्यहीबाट नै मैले प्रेरणा पाएँ।
ऋण लिनुभन्दा पहिले पनि यस सृजनशील महिला सहकारी संस्थामा आबद्ध हुनुहुन्थ्यो या ऋण ल्याइसकेपछि पछाडि आबद्ध हुनुभएको?
म पहिले नै आबद्ध भएको थिएँ यस सहकारीमा।
यसबाट ऋण ल्याएर कस्मेटिक पसल सञ्चालन गरिरहनु भएको छ।
हजुर।
यो कस्मेटिक पसलबाट अहिलेसम्म के के उपलब्धिहरू गरिसक्नु भएको छ?
हजुर, खाना बस्नको लागि राम्रै व्यवस्था भइरहेको छ यो कस्मेटिक पसलदेखि। अनि घरमा घर चलाउनेदेखि लिएर अनि सानो सानो आफ्नो घडेरी किनेको छु मैले यही कस्मेटिक पसलबाटै। राम्रै भइरहेको छ अहिले।
कति वर्षदेखि कस्मेटिक पसल चलाउँदै आइरहनु भएको छ?
7 वर्ष जति भयो मैले कस्मेटिक पसल चलाइरहेको। अनि त्यसपछि यो सहकारीमा त समूहमा लागेको चाहिँ 61 सालदेखि नै हो।
तपाईँको पनि सहकारीको आफ्नै पसल पनि छ, के के गर्नुहुन्छ?
यो पसलमा हामीले अहिले चाहिँ अब एउटा कर्मचारीको रूपमा अमृता गुरुङलाई राखेका छौँ र त्यसमा हामीले जिल्लामा भएको कोसेलीको रूपमा बाहिर लाने जुन यहाँ अतिथिहरू प्रवेश गर्नुहुन्छ र यहाँ स्थानीयले पनि त्यसमा हामीले जिल्लाकै रूपमा रहेको भाँगो, टिमुर अनि मह, घिउहरू, त्यसपछि सिमीहरू, भटमास लगायतका सामग्रीहरू कोसेलीको रूपमा बिक्री गरिरहेछौँ। कोसेली
सहकारीको भौतिक अवस्था कस्तो छ? भवनहरू त धेरै नै देखिन्छन्।
सहकारीको भौतिक अवस्था राम्रै छ, किनभने हामीले पूर्वाधारतर्फ हामीले सबै हाम्रो सम्पन्न छौँ। अब हामीलाई 1 करोड बराबरको हाम्रो पूर्वाधारहरू बनिसकेछ। आर्थिक अवस्था पनि हाम्रो राम्रै छ। धेरै एकदमै तीव्र रूपले फड्को नमारे पनि हाम्रो आर्थिक स्थिति पनि हाम्रो राम्रै छ। जुन भौतिक पूर्वाधारमा 4वटा भवनहरू छ, हाम्रो एउटा अदुवा सुकाउने पूर्वाधार पनि बनाइसकेका छौँ। राम्रो छ हाम्रो लागि।
सहकारी स्थापना गर्दादेखि अहिलेसम्म के कस्तो सहयोग को कसबाट पाउनुभएको छ?
यो स्थापना गर्दादेखि त मैले सम्झिन्छु, स्थापना कालदेखि यो सहकारी हामी समूहमै बस्ने हाम्रो चाहना थियो। तर अब एउटा जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ अधिकृतज्यू शरद चन्द श्रेष्ठले उहाँले सहकारीमा जानुपर्छ, सहकारी भयो भने धेरै सदस्य हुन्छन्, धेरै कामहरू गर्न पाइन्छ, विभिन्न ठाउँहरूमा माग गर्न पाइन्छ र सहकारी सेयर सदस्यहरूको आर्थिक स्थिति बढाउन पनि सजिलो हुन्छ भन्ने हिसाबले उहाँले एउटा प्रेरणा दिनुभयो। र यो आबद्ध सँगसँगै मैले जुन सल्लाहकारज्यू हाम्रो निमबहादुर सिंह उहाँले पनि हामीलाई दुःख सुखमा एकदम साथ दिँदै अगाडि बढाउनु भएको निमबहादुर सिंहलाई म कहिल्यै बिर्सन्न। र त्यस्तै शोभाराम सर पनि उहाँले पनि एउटा मानबहादुर गुरुङज्यू, एउटा पहलबहादुर गुरुङ लगायतका व्यक्तित्वहरूले हामीलाई एकदमै सल्लाह सुझाव दिने गरेर हामी निराश भएको बेलामा पनि उहाँहरूले एउटा उत्साह पूर्ण रूपले हामीलाई सम्झाउने बुझाउने गरे हुनाले सजिलो भयो र उहाँहरूको प्रेरणाले नै यहाँसम्म आइपुगेका हौँ।
धेरै उतार चढावको बावजुद पनि तपाईँहरू सहकारीको 12औं स्थापना दिवस मनाउनु भयो। अब सहकारीलाई कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
मैले के चाहन्छु भन्दाखेरि अब यत्रो उतार चढाव हामीले बेहोरेर पनि यहाँसम्म आयौँ। मैले के चाहन्छु भन्दा हाम्रो पूर्वाधारतर्फ अब बनिसक्यो, एउटा औद्योगिक क्षेत्र र एउटा आर्थिक क्रान्ति गर्नुपर्छ। आर्थिक नभएपछि मान्छेलाई अगाडि बढ्न गाह्रो हुँदो रहेछ। शिक्षा क्षेत्रमा भनौँ, व्यवसाय क्षेत्रमा, हरेक कुरामा पनि हामीले जुन व्यवसाय कृषि खेती गर्दा पनि आर्थिक बिना असम्भव रहेछ भन्ने मैले ठानेको छु। अब मेरो योजना के छ भन्दाखेरि एउटा कनिका छर्या जस्तै गरेर ऋण वितरण गर्नुभन्दा पनि मैले एउटा व्यावसायिक प्लानिङ गरेर व्यावसायिक रूपमै यो जुन हाम्रो सेयर सदस्यज्यूहरूलाई उहाँहरूको स्थिति माथि बढाउनलाई एउटा प्लानिङका साथ व्यावसायिक रूपमा अगाडि बढाउनलाई उहाँहरूलाई भन्ने छु। म पनि त्यसै गरेर जानेछु। अर्को विभिन्न जुन बैङ्कहरू जुन अहिले हामीले युवा स्वरोजगारबाट हामीले आर्थिक सहयोग ल्याएछौँ भने नेपाल राष्ट्र बैङ्क, सहकारी बोर्डबाट माग गरेर आर्थिक ल्यायो भने आर्थिक त्यो माग गर्ने सोच बनाएको छु। र अबको प्लानमा यसै गरेर जुन सेयर सदस्य साथीहरूको जुन बच्चाहरू छ तिनीहरूलाई अब उच्च शिक्षासम्म राम्ररी कसरी पढाउने र हामीले गरिरहेको काम उनीहरूले पनि गर्न सकुन् भन्ने मेरो चाहना हो।
सेयर सदस्य अथवा सृजनशील महिला सहकारीमा आबद्ध हुनुभएका महिलाहरूले मात्रै तपाईँहरूबाट ऋण पाउनुहुन्छ कि अन्य रोल्पा जिल्लामा छरिएर रहनुभएका अन्य महिलाहरूले पनि ऋण यहाँको सहकारी संस्थाबाट लिन सक्नुहुन्छ?
यो सहकारी संस्थाको आफ्नै विनियम भएको कारणले गर्दाखेरि हामीले सेयर सदस्यलाई मात्रै ऋण दिने गरेका छौँ। र म मात्रै नभएर मैले जुन म सृजनशील कृषि महिला सहकारी संस्था यहाँसम्म पुगेँ र मैले त्यसै गरी जङकोट मारिचौरको प्रगतिशील कृषि महिला सहकारी संस्थालाई पनि त्यहाँहरूलाई पनि मैले एउटा सल्लाह सुझाव दिँदै मैले त्यसरी अगाडि बढाएको छु। अनि अर्को जुन अन्य हाम्रो कार्यक्षेत्रमा भएका व्यक्तिहरूलाई हामीले सेयर सदस्य भयो भने हामीले ऋण दिन सक्छौँ। हाम्रो कार्यक्षेत्र रहेको छ जङकोट, दबाङ, खुमेल, लिबाङ लगायत हाम्रो कार्यक्षेत्रमा कार्यक्षेत्र थियो भने 3वटा गाविस र एउटा नगरपालिका गरेर कार्यक्षेत्र छ। त्यहाँका सेयर सदस्य अब हामीले जुन संस्थाले यो व्यक्तिले काम गर्छ भन्ने जुन सञ्चालक समितिले राम्रो चाहेमा त्यहाँ सेयर सदस्य लिएर हामीले ऋण दिन्छौँ। सेयर सदस्य नभएकोलाई हामीले ऋण दिन सक्दैनौँ।
जस्तै 3वटा गाविस र एउटा नगरपालिकामा कार्यक्षेत्र बनाउनु भएको छ, योभन्दा अन्य गाविसहरूमा विस्तार गर्नका लागि यहाँहरूको योजना कसरी ल्याउनु भएको छ?
मैले चाहिँ महिलाहरूलाई अगाडि बढाउनलाई मैले अब उहाँहरूले मसँग सोध्न आउनुभयो भने यो सहकारीको बारेमा, समूहको बारेमा, महिला अगाडि बढ्ने कसरी, आफ्नो पहुँचको कुराहरू गर्ने सोध्न आउनुभयो भने मैले उहाँहरूलाई सल्लाह सुझाव दिन्छु। तर हाम्रो किनभने सहकारीको एउटा कार्यक्षेत्रभित्र 5वटा कार्यक्षेत्रभित्र मात्रै सहकारी सञ्चालन सेयर सदस्य लिन पाउने हाम्रो विनियममा भएको हुनाले र डिभिजन सहकारी कार्यालयले पनि हामीलाई 5वटा कार्यक्षेत्र मात्रै हुन्छ, जिल्ला गर्न पाइँदैन। त्यसैले गर्दा हामीले अन्य गाविसहरूलाई हामीले समेट्न सक्दैनौँ, किनभने जोडिएको गाविसहरूमा मात्रै हाम्रो कार्यक्षेत्र हुन्छ। त्यसैले गर्दा हामीले अरूलाई समेट्न नसकिने अवस्था छ।
अझै पनि विकट गाउँहरूमा पुग्ने हो भने महिलाहरूको अवस्था दयनीय अवस्थामा हुन्छ। मानौ कि उनीहरू घर गृहिणीको रूपमा मात्रै आबद्ध हो भन्ने उनीहरूको मानसिक पनि त्यस्तै त्यस्तै भइरहेको देखिन्छ। यहाँहरूले त्यस्ता महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त्यस्तो दूरदराजका बस्तीहरूमा बसेका महिलाहरूले, किनभने एक त त्यहाँहरू सदरमुकाम आउनै चाहनुहुन्न, आफ्नो घर चुला चौका मात्रै अनि पशुपालन खेतीपाती त्यति मात्रै गरेर हाम्रो निर्वाहमुखी जीवन बिताउने मात्रै सोच उहाँहरूको हुन्छ। मैले त्यस के भन्न चाहन्छु उहाँहरूलाई भने, गरेपछि हुन्छ छरे पाक्छ भन्ने उखान झैँ हामीले पनि केही गर्नुपर्छ। योभन्दा अगाडि हामी पनि अब उहाँहरू जुन दूरदराजका महिलाहरू जस्तै थियौँ, हामी पनि बच्चा हुर्काउने, खाना मात्रै पकाउने, मेरो जिम्मेवारी यति नै मात्रै हो भन्ने ठान्थ्यौँ। तर अब काम गर्ने दौरानमा अब काम गर्दा गर्दा सिकाइ हुँदो रहेछ, सम्पर्क विभिन्न व्यक्तित्वहरू, बुद्धिजीवी व्यक्तित्वहरूसँग हाम्रो सम्बन्ध सम्पर्कले गर्दाखेरि हामीलाई केही कुराहरू त्यहाँहरूले सिकाइदिनुहुन्छ र हामीले पनि केही कुरा सोध्ने, सिक्ने, सिकाउने हुन्छ। र त्यहाँ महिलाहरूलाई म के भन्न चाहन्छु भने कसैको चाहना भावना केही हामी जस्तै एउटा जिल्लाकै नमुना सहकारीको रूपमा अहिले जुन सबै संस्था र सरकारी कार्यालय र अन्य व्यक्तित्व बुद्धिजीवी व्यक्तित्वहरूले हामीलाई भनिरहनु भएको छ भने म पनि त्यहाँ महिलाहरूलाई यहाँ आउनुहोस्, मसँग केही मैले सिकाएर हुने, मैले गरिदिएर हुने भन्ने कुराहरू छ भने म सिकाइदिन्छु। र घर चुला चौकामा मात्रै सीमित हुनुहुन्न महिला दिदीबहिनीहरू, हामी पनि 21औँ शताब्दीमा र यो जुन संविधानमा पनि यो 33% महिलाहरू भनेर भनेको छ, हामी नै आफ्नो घर छोड्न सकेनौँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले महिलाहरू घर छोडेर अलिकति माथि बढ्नुपर्छ भन्ने म यो सुझाव दिन चाहन्छु।
विभिन्न काममा लागेका पुरुषहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
विभिन्न काममा लागेका जुन पुरुषहरूलाई म के भन्न चाहन्छु भन्दा हिजोको दिनमा हामीलाई जुन जसरी बैठकमा पनि हामीलाई जान दिइन्न थियो, महिलाहरू आउनुहुन्न, महिलाहरूको बल हुन्न, महिलाहरूले काम गर्न सक्दैनन्, तपाईँहरू नआउनुहोस्, तपाईँहरूको श्रीमान पठाउनुहोस् भन्ने जस्ता कुराहरू गर्नुहुन्थ्यो। र अलिकति महिलाले गरेकोमा भाले बासीमा पोथी बासीको सुहाउँदैन भन्ने जस्ता हामीलाई हिचकिचाका कुराहरू पनि गरिदिनुहुन्थ्यो, खुट्टा तान्ने प्रवृत्तिहरू गर्नुहुन्थ्यो। तर त्यस्तो नगरिदिनु होला, महिलाहरूले जुन काम गर्न थालेकोमा साथ सहयोग गर्नुहोला। र तपाईँको घरको महिला शिक्षित भयो भने बच्चा शिक्षित हुन्छ, परिवार शिक्षित हुन्छ, समाज शिक्षित हुन्छ भन्ने बुझिदिनु होला भन्ने मैले त्यहाँ पुरुषहरूलाई भन्छु। र पुरुषहरूले पनि राम्रो काममा एउटा प्रोत्साहन पनि दिन सक्नुपर्छ। महिलाहरूले नराम्रो मात्रै काम गर्छन् भन्ने हुन्न, कमी कमजोरी आफ्नो ठाउँमा छ। मान्छेको जन्मेपछि मान्छेले कमी कमजोरी हुन्छ नै, तर सल्लाह सुझाव दिँदै लाने र अग्रज व्यक्तित्वहरूको अझै पनि सल्लाह मान्छौँ पनि र त्यस्तो नगरिदिनु होला भन्ने मैले अनुरोध गर्दछु।
अन्त्यमा सृजनशील महिला सहकारी संस्थाको तर्फबाट के भन्न चाहनुहुन्छ?
सृजनशील कृषि महिला सहकारी संस्थाको तर्फबाट मैले जुन यहाँ श्रोताहरूले मेरो यो आवाजलाई सुनिरहनु भएको छ उहाँहरूलाई त म सर्वप्रथम त नमस्कार, सुनिदिनु भएकोमा म धन्यवाद पनि दिन चाहन्छु। र यसै गरेर जुन हामी सहकारीमा आबद्ध छौँ त्यस्तै गरेर थोपा थोपा मिलेर नदी बन्ने जस्तै अलि एक थोरै थोरै पुँजी सङ्कलन गरेर पहिला तपाईँहरू समूहमा आबद्ध हुनु, समूहमा को व्यक्ति कस्तो छ, कसको बानी बेहोरा कस्तो छ भन्ने चिन्ने प्रयास गर्नुहोस्। एकैचोटि सहकारीमा आबद्ध हुँदा गाह्रो हुन्छ सहकारी चलाउनलाई। सानो 15-20 जना 25 जनाको समूह बनाउनुहोस् र समूहबाट त्यो बानी आनी सबै लेख्ने कुरा, हिसाब किताब दस्तावेज राख्ने कुराहरू सिक्नुहोस्। त्यसपछि सहकारी भयो भने ठुलो फराकिलो बाटो लिन्छ। सहकारीको आफ्नै भावना हुन्छ। ए घर परिवार एक दिन भेट नभयो भने पनि हामीलाई कस्तो कस्तो लाग्छ। त्यस्तै गरेर एक सहकारीको सूत्रमा बाँधिनु भयो भने सबैले रोजगार पाउँछ, सबैले एउटा भावना पोख्ने ठाउँ हुन्छ भन्ने मैले यो।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यात्रालाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद।
हस् त, मेरो धन्यवाद दिन चाहन्छु।
अहिले सुन्दै हुनुहुन्थ्यो सहकारीकी अध्यक्ष हिरा घले र सदस्य निमकुमारी घलेसँग गरिएको कुराकानी। हाम्रो समाजमा महिलाको भूमिका अब्बल भए पनि समाजमा आर्थिक कारोबार र पहुँचमा अझै महिलाको संलग्नता कमजोर छ। साथै समाजमा महिलाको अगुवाईमा उति साह्रो बाक्लिएको देखिँदैन। तर लिबाङ नगरपालिका वडा नम्बर 7 मा अवस्थित सृजनशील कृषि महिला सहकारी संस्थाले भने दिनानुदिन रहर लाग्दो र आकर्षक र प्रगति गरिरहेको छ। महिलाले अगुवाई गरेको यस संस्थाको प्रगति छलाङ उन्मुख हुँदै गएको छ। यस अर्थ महिलाले थालेका यस सहकारीको नमुनाको रूपमा स्थापित हुँदै गएको हो। समाजका अन्य महिलाहरूले पनि सृजनशील कृषि महिला सहकारी संस्थाबाट धेरै कुरा सिक्न सके अवश्य राम्रो हुनेछ। हस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, खेम बुढा, मौसम रोकामगर, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 6:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? हामीले तपाईँको प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई तपाईँको प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँको प्रतिक्रिया, सल्लाह, सुझाव पठाउन सक्नुहुनेछ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।